नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज हामी तपाईहरूलाई लोकसेवा आयोगमा सोध्न सक्ने 50वटा जीके तर्फका प्रश्नहरू लिएर आएका छौँ, जुन चाहिँ परीक्षाको दृष्टिकोणमा एकदम महत्त्वपूर्ण हुने गर्छन् र यो प्रश्नहरू भनेका सम्भावित प्रश्नहरू हुन्। एकदम ध्यान दिएर पढ्नुहोला र ध्यान दिएर सुन्नुहोला। हाम्रो पहिलो प्रश्न रहेको छ, देखाएका वाक्यहरू विचार गर्नुहोस्। अब वाक्यहरू छ, हिमाली प्रदेशलाई वृष्टि छाया र मरुभूमिको प्रदेश पनि भनिन्छ। नेपालको उत्तरमा रहेको पहाडलाई मोडदार पहाड भनिन्छ। र 3मा छ, हिमाली प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। र 4मा छ, 3000 मिटरदेखि 5000 मिटरसम्मको उचाइको हिमाली क्षेत्रलाई भित्री हिमाल भनिन्छ। अब माथि उल्लेखित मध्ये त गलत भनाइ कुन कुन हुन् भनेर प्रश्न छ। अब यो चाहिँ लेभल 2 को प्रश्न हो। अब यसमा चाहिँ गलत भनाइ चाहिँ 4वटै छन् भन्ने एन्सर रहेको छ अप्सन डी। त्यस्तै हाम्रो 2 नम्बरको प्रश्न रहेको छ, रकी पर्वत श्रेणी उत्तर अमेरिका महादेशमा पर्छ भने साइनाई पर्वत श्रेणी कुन महादेशमा पर्छ? यसमा सही एन्सर हो अप्सन बी, अफ्रिका महादेशमा पर्छ। त्यस्तै हाम्रो 3 नम्बरको प्रश्न छ, एक वर्षमा 365 दिन भन्ने मान्यता स्थापना गर्ने र वार्षिक क्यालेन्डरको प्रचलनमा ल्याउने सभ्यता कुन हो? यसको सही उत्तर रहेको छ हाम्रो ग्रिसको सभ्यता, अप्सन बी। त्यस्तै 4 नम्बरको प्रश्न छ, स्वर सम्राज्ञी भनी अरुणा लामालाई चिनिन्छ भने स्वर किन्नरी भने कसलाई चिनिन्छ? यसको सही उत्तर हो अप्सन बी, तारादेवी। त्यस्तै हाम्रो 5 नम्बरको प्रश्न रहेको छ, विभिन्न प्रदेश र तिनमा रहेका जिल्ला सम्बन्धमा जोडा मिलाउनुहोस् भनेर छ। अब यसमा चाहिँ मधेस प्रदेशमा कतिवटा जिल्ला छन् त? अब मधेस प्रदेशमा 8वटा जिल्ला छन्, आईको ख। बागमतीमा हाम्रा 13वटा जिल्ला छन्, अब त्यसको क भइहाल्यो। अब यो दुईटा मिलेपछि अरू दुईटा तपाईहरूले गेस गरेर मिलाउन सक्नुहुन्छ, त्यसैले हाम्रो अप्सन ए एन्सर सही हो। लुम्बिनीमा हाम्रा 12वटा जिल्ला छन् भने कर्णालीमा 10वटा रहेका छन्। अब त्यस्तै हाम्रो 6 नम्बरको प्रश्न छ, संविधान सभाको माध्यमबाट संविधान बनेको विश्वको पहिलो संविधान फ्रान्सको संविधान हो, जुन कहिले जारी भएको थियो? यसको सही एन्सर हो अप्सन सीमा रहेको सन् 1791मा। त्यस्तै हाम्रो 7 नम्बरमा प्रश्न छ, देखाएका मध्ये कुन कुन भनाइ सही छन्? अब यसमा छ आईमा पुनर्जागरण कालका प्रथम व्यक्ति दाँतेलाई मानिन्छ। त्यस्तै आईआईमा उनी इटालीका महाकवि हुन्। अब यसमा चाहिँ कुन चाहिँ भनाइ सही छ त? अब यसमा चाहिँ ए नम्बर अथवा आई नम्बरको मात्र सही छ। त्यस्तै हाम्रो एन्सर हुन्छ अप्सन सी, आई मात्रै सही। त्यस्तै 8 नम्बरको प्रश्न रहेको छ हाम्रो, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने कुरा तलका मध्ये कुन मौलिक हकमा उल्लेख गरिएको छ? यसको सही एन्सर हो अप्सन ए, समानताको हक। त्यस्तै हाम्रो 9 नम्बरको प्रश्न रहेको छ, देखाएका कुन भनाइ सही होइनन्? अब यसमा छ आईमा खोल्साको सुन भनेर अलैँचीलाई चिनिन्छ। त्यस्तै आईआईमा बौद्ध चित्तका लागि प्रसिद्ध स्थान काभ्रेपलाञ्चोकको तेमाल हो। त्यस्तै आईआईआईमा रहेको छ सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस हो। र आइभीमा रहेको छ टिस्यु कल्चरबाट उत्पादन गरिएको नेपालको पहिलो कृषि बाली उखु हो। अब यसमा चाहिँ कुन चाहिँ भनाइ सही होइन भन्ने छ। यसमा चाहिँ हाम्रो अप्सन डी आइभी अर्थात् 4 नम्बरको सही छैन। यो चाहिँ टिस्यु कल्चरबाट उत्पादन गरिएको नेपालको पहिलो कृषि बाली भने चिराइतो हो। अब हाम्रो अप्सन प्रश्न नम्बर 10 मा रहेको छ, देखाएका भनाइहरू अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस् भनेर छ। यो लेभल 2 कै प्रश्न हो। अब देखाएका भनाइहरू अध्ययन गरी गलत भनाइ पत्ता लगाउँदा पर्दा आईमा छ राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको अथवा नेपालीको औसत आयु 71 वर्ष 3 महिना अथवा 71.3 वर्ष रहेको छ। त्यस्तै हाम्रो आइआईमा छ त्यस्तै पुरुषको औसत आयु 68.2 वर्ष रहेको छ। त्यस्तै आइआइआईमा रहेको छ सो तथ्याङ्क अनुसार महिलाको औसत आयु 73.8 वर्ष रहेको छ र सोही तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश लुम्बिनी प्रदेश हो। अब यसमा गलत भनाइ भने हाम्रो आइभीकै अप्सन ए को एन्सर गलत हो। अप्सन एमा रहेको एन्सर चाहिँ हाम्रो एन्सर सही हो, तर आइभी गलत हो। अब हाम्रो 10 नम्बरको प्रश्न सकिएसँगै 11 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही एन्सर हो अप्सन डी सिन्धुली। त्यस्तै प्रश्न नम्बर 12 मा छ, फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको थियो? यसको सही एन्सर हो अप्सन डी समानता, स्वतन्त्रता र भातृत्व। त्यस्तै हाम्रो 13 नम्बरको प्रश्न छ, देखाएका भनाइहरू कुन कुन सही छन्? अब यसमा छ आईमा हालसम्म साक्षर भएको पछिल्लो जिल्ला मुगु हो। आइआईमा छ मुगु साक्षर घोषणा हुने 66औं जिल्ला हो। त्यस्तै आइआईमा छ मुगुलाई विक्रम सम्वत 2081 मङ्सिर 12 मा साक्षर जिल्लाको रूपमा घोषणा गरिएको हो। त्यस्तै आइबीमा छ 98% भन्दा बढी जनसङ्ख्या साक्षर भएको जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गर्ने गरिन्छ। अब यसअनुसार हाम्रो एन्सर हुन्छ अप्सन सी आइबी गलत, अरू सही। यो 4 नम्बरको जी भनाइ गलत, अरू 1, 2 र 3 सही। त्यस्तै हाम्रो 14 नम्बरको प्रश्न छ, वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ भन्ने कुरा कुन धारामा उल्लेख गरिएको छ? यसको सही एन्सर हो अप्सन बी धारा 59 मा। त्यस्तै हाम्रो 15 नम्बरको प्रश्न रहेको छ, नेपालमा उद्योग दिवस कहिलेबाट मनाउन थालिएको हो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2073बाट। त्यस्तै 16 नम्बरको प्रश्न छ, नेपालको राष्ट्रिय दिवस असोज 3 गते हो भने श्रीलङ्काको राष्ट्रिय दिवस कहिले हो? यसको सही उत्तर हो अप्सन सी फेब्रुअरी 4। त्यस्तै 17 नम्बरको प्रश्न छ हाम्रो, राष्ट्रिय चलचित्र पुरस्कार 2081 मा सर्वोत्कृष्ट व्यावसायिक फिल्म बन्न सफल चलचित्र कुन हो? यसको सही एन्सर हो अप्सन सी जारी। त्यस्तै हाम्रो 18 नम्बरको प्रश्न रहेको छ, नेपालका नदीहरूको पौराणिक नामका सम्बन्धमा नमिल्ने जोडा कुन हो? अरुण नदी महापर्वा, चेपे नदी चम्पावती, लिखु हेमगङ्गा, तामाकोशी कुमारी नदी। यसअनुसार हाम्रो एन्सर हुन्छ बीको। बीको चाहिँ एन्सर हाम्रो नमिल्ने जोडा बीको हो, अर्थात् बीमा रहेको आइबी, अर्थात् हाम्रो प्रश्न तामाकोशीको चाहिँ कुमारी नदी होइन। त्यस्तै हाम्रो 19 नम्बरको छ, अध्यादेश सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? यसको सही एन्सर हो धारा 114 मा। त्यस्तै 20 नम्बरको प्रश्न छ, मिस युनिभर्स 2024 को विजेता भिक्टोरिया केजियर कुन देशको नागरिक हुन्? यसको सही एन्सर हो अप्सन डी भियतनामको। त्यस्तै 21 नम्बरको प्रश्न छ, विभिन्न ऐतिहासिक प्रचलन र तिनको प्रचलनकर्ता सम्बन्धमा नमिल्ने जोडा कुन हो? यसको सही एन्सर, यसको जोडा यस्तो रहेको छ, रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्र देव, सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्ल, त्यस्तै बालकको सालनाल काट्ने अंशु वर्मा र गाई जात्रा जयप्रकाश मल्ल भनिएको छ। हाम्रो एन्सर डी चाहिँ गलत हो, गाई जात्रा प्रताप मल्ल नै हो। सेतो मच्छिन्द्रनाथ र गाई जात्रा प्रताप मल्लले प्रचलनमा ल्याएका हुन्। त्यस्तै हाम्रो 22 नम्बरको प्रश्न छ, सार्वजनिक संस्थानको अवधारणा कुन देशबाट आएको हो? यसको सही उत्तर हो अप्सन डी इटली। त्यस्तै हाम्रो 23 नम्बरको प्रश्न छ, तलका मध्ये कुन कुन सही छन्? यसमा सार्कको स्थापना युएनओको बडापत्रको धारा 52 बमोजिम भएको हो। त्यस्तै आइआईमा सार्कको स्थापना सदस्यहरू अथवा संस्थापक सदस्यहरू 7वटा रहेका छन् र सन् 2007 अप्रिल 3 देखि 4 को 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई 8औं सदस्यका रूपमा अनुमोदन गरेको हो। त्यस्तै आइआइआईमा रहेको छ सार्कका अङ्गहरू 5वटा रहेका छन्। त्यस्तै आइबीमा छ सार्कको सबैभन्दा ठुलो अङ्ग राष्ट्र तथा सरकार प्रमुखको बैठक सम्बन्धमा सार्क वडापत्रको धारा 4 मा उल्लेख गरिएको छ। सोही अनुसार हाम्रो अप्सन सीमा भएको आइभी गलत, अरू सही, अरू भनाइ सही, आइभी मात्र गलत। त्यस्तै हाम्रो 24 नम्बरको प्रश्न छ, राजर्षि महाराज भनी श्री जुद्ध शमशेरलाई चिनिन्छ भने बुलेट महाराज भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हो अप्सन सी श्री 5 त्रैलोक्य वीरविक्रम शाहलाई बुलेट महाराज भनेर चिनिन्छ। त्यस्तै हाम्रो 25 नम्बरको प्रश्न छ, नेपालका क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका हो भने यो पालिका कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो अर्घाखाँची जिल्लामा रहेको छ सिद्धगङ्गा नगरपालिका। त्यस्तै हाम्रो 26 नम्बरको प्रश्न छ, देखाएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्, जसमा छ आईमा अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। त्यस्तै आईआईमा छ नेपाल सरकारको गृहमन्त्री तथा अर्थमन्त्री र सम्बन्धित प्रदेशको मुख्यमन्त्री यसको सदस्य हुने व्यवस्था रहेको छ। त्यस्तै आईआईआईमा छ नेपालको संविधानको धारा 234मा यस सम्बन्धमा व्यवस्था गरेको छ। त्यस्तै आइबीमा छ यसको प्रमुख अथवा मुख्य उद्देश्य सङ्घ प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्नु हो। अब यसअनुसार 26 नम्बरको एन्सर हुन्छ आई ए अप्सनमा रहेको आई मात्र गलत, अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री नभई मुख्यमन्त्री हुने व्यवस्था छ। त्यस्तै हाम्रो 27 नम्बरको प्रश्न छ, पछिल्लो सर्वेक्षण अनुसार सबैभन्दा बढी नाफा कमाउने दोस्रो सार्वजनिक संस्थान कुन हो? यसको सही उत्तर हो अप्सन बीमा रहेको नेपाल विद्युत प्राधिकरण। त्यस्तै हाम्रो 28 नम्बरको प्रश्न छ, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय प्रदर्शनी कला अथवा कला प्रदर्शनी कहिले भएको हो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2081 मङ्सिर 5 गतेदेखि 7 गतेसम्म अन्तर्राष्ट्रिय कला प्रदर्शनी सञ्चालनमा रहेको थियो। त्यस्तै हाम्रो 29 नम्बरमा रहेको प्रश्न छ, देखाएका मध्ये कुन कथन सही छ? त्यसमा आईमा छ एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यस्तै आईआईमा छ जसका सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो। त्यस्तै आईआईआईमा छ एसिया महादेशको सबैभन्दा होचो स्थान मृत सागर हो। त्यस्तै आइबीमा छ एसिया महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल होइन। जसअनुसार कुन कथन सही छ भन्नेमा हाम्रा अप्सन अनुसार अप्सन सीमा आइबी मात्र गलत, मतलब आइबी गलत, अरू तिनटा सही। एआई, आइआई र आइआइआई चाहिँ सही, आइबी गलत। त्यस्तै हाम्रो 30 नम्बरको प्रश्न रहेको छ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो गीतकार कालीप्रसाद रिजाललाई यो पुरस्कार, यो सम्मान दिइयो। त्यस्तै 31 नम्बरको प्रश्न छ, भाषा आयोगको सदस्य हुनका लागि भाषा सम्बन्धमा कति वर्षको अनुभव आवश्यक छ? यसमा सही एन्सर हो अप्सन डी 20 वर्षको अनुभव आवश्यक हुन्छ। त्यस्तै 32 नम्बरको प्रश्न रहेको छ, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहाँ सम्पन्न भयो? यसको सही उत्तर हो बैंकक थाइल्यान्डमा। त्यस्तै हाम्रो 33 नम्बरको प्रश्न छ, नेपालमा नागरिक सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2068 देखि। त्यस्तै हाम्रो 34 नम्बरको प्रश्न छ, बिमस्टेकको सबैभन्दा ठुलो विचार विमर्श गर्ने अङ्ग कुन हो? यसको सही उत्तर हो अप्सन ए राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक। त्यस्तै हाम्रो 35 नम्बरको प्रश्न रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्, जसमा आईमा छ तार बिनाको टेलिग्राफको आविष्कार गुग्लिमो मार्कोनी हुन्। यस्तै आईआईमा छ यसैको आविष्कार गरे बापत उनलाई सन् 1909मा नोबेल पुरस्कार समेत प्रदान गरिएको थियो। यसमा दुवै भनाइ सही रहेका छन्, अप्सन बी। त्यस्तै हाम्रो 36 नम्बरको प्रश्न छ, नेपाल भ्रमण गर्ने भारतका प्रथम राष्ट्रपति को हुन्? यसको सही उत्तर हो डाक्टर राजेन्द्र प्रसाद, अप्सन सी। त्यस्तै हाम्रो 37 नम्बरको प्रश्न छ, father of electricity Michael Faraday हुन् भने फादर अफ माउन्टेसन अथवा माउन्टेसन को हुन्? यसको सही उत्तर हो हुग्मो डे भेराइज। त्यस्तै हाम्रो 38 नम्बरको प्रश्न रहेको छ, नेपालमा पहिलो पटक अथवा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको सही उत्तर हो सुकीदह गाउँपालिका। त्यस्तै हाम्रो 39 नम्बरको प्रश्न छ, मिना माता महासन्धि केसँग सम्बन्धित छ? यसको सही उत्तर हो अप्सन बी स्वास्थ्यसँग सम्बन्धित। त्यस्तै हाम्रो 40 नम्बरमा रहेको छ, देखाएका मध्ये कुन भनाइ सही छ? यसमा यो लेभल 2 को प्रश्न हो, यसमा चारवटा भनाइहरू छन्, जसअनुसार हाम्रो एन्सर हुन्छ अप्सन डी आइबी मात्र गलत, अरू तिनटा सही। त्यस्तै हाम्रो 41 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महादेशको सिमाना सम्बन्धमा तल उल्लेखित नमिल्ने जोडा कुन हो? यसअनुसार हाम्रो नमिल्ने जोडा भनेको आइबी दक्षिणतर्फको सुमेरु महासागर भन्ने गलत हो। त्यस्तै हाम्रो 42 नम्बरको प्रश्न रहेको छ, मार्फाली जाति मुस्ताङ जिल्लामा बसोबास गर्छन् भने छैरोत्तन कुन जिल्लामा बसोबास गर्ने जाति हुन्? यसको सही उत्तर हो अप्सन बी मुस्ताङमा। त्यस्तै हाम्रो 43 नम्बरको प्रश्न छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने हरिणी अमरासूर्या त्यस देशको कतिौँ महिला प्रधानमन्त्री हुन्? यसको सही उत्तर हो अप्सन सी तेस्रो महिला प्रधानमन्त्री हुन्। त्यस्तै हाम्रो 44 नम्बरको प्रश्न रहेको छ, जोडा मिलाऊ, लेभल 2 कै प्रश्न हो यो। कुन व्यक्तिको मृत्यु कसरी भयो सो सम्बन्धमा जोडा मिलाउनुहोस् भनिएको छ। अब तीर्थ जाँदा मर्ने राजा को हुन्? तीर्थ जाँदा मर्ने राजा सिद्धि नरसिंह मल्ल हुन्। त्यस्तै तीर्थ जाँदा बाटोमा नै मर्ने जी राजा भूपालेन्द्र मल्ल हुन्। महामारीमा परेर मर्ने राजा भने भास्कर मल्ल हुन् भने हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन्। जसअनुसार हाम्रो एन्सर हुन्छ अप्सन ए। त्यस्तै 45 नम्बरको प्रश्न छ, भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गर्यो? यसको सही उत्तर हो अप्सन सी सन् 2024 नोभेम्बरमा। त्यस्तै हाम्रो 46 नम्बरको प्रश्न रहेको छ, तलका भनाइ कुन गलत छ? यो पनि लेभल 2 को प्रश्न हो। जसअनुसार हाम्रो एन्सर हुन्छ अप्सन डी, यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050 सम्ममा करिब 60 लाख मृत्यु आकलन गरिएको छ भन्ने भनाइ गलत हो। त्यस्तै हाम्रो 47 नम्बरको प्रश्न छ, हुर्रा नाच कुन जातिसँग सम्बन्धित छ? यसको सही एन्सर हो मगर जातिको। हुर्रा नाच मगर जातिले नाच्ने गर्छन्। त्यस्तै हाम्रो प्रश्न नम्बर 48 मा छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको सही एन्सर हो नोभेम्बर 19 मा। त्यस्तै 49 नम्बरको प्रश्न छ, WWF ले विश्वव्यापी रूपमा जीवजन्तु संरक्षण स्वरूप चालेको महाअभियानलाई के भनिन्छ? यसको सही उत्तर हो option C gift to the earth भन्ने रहेको छ अभियान। त्यस्तै हाम्रो प्रश्न नम्बर 50 अर्थात् अन्तिम प्रश्न रहेको छ, इस्लाम धर्मका नमाज सम्बन्धमा जोडा मिलाउनुहोस्। अब यसमा चाहिँ फजिर, जोहर, असर, मगरिब भनेर दिएको छ। यो कुन समयमा नमाज पढिन्छ र त्यसलाई के नाम भनिन्छ भन्ने रहेको छ। जसअनुसार हाम्रो अप्सन सी फजिर भनेको चाहिँ बिहान 6 बजे गरिने नमाज हो। त्यस्तै जोहर भनेको चाहिँ हाम्रो मध्याह्न 12 बजे पढिने नमाज अथवा नमाज हो। त्यस्तै हाम्रो अस्र भनेको चाहिँ दिउँसो 3 बजेको नमाजलाई भनिन्छ भने मगरिब चाहिँ साँझ 6 बजेको नमाजलाई चाहिँ इस्लाम धर्ममा त्यो भनिन्छ। 6 बजे चाहिँ मगरिब नमाज हुन्छ। अब यसै गरी हाम्रा 50वटा जीके तर्फका प्रश्नहरू चाहिँ हामीले सक्यौँ। अरू आइक्यू र इङ्ग्लिस हामी क्रमिक रूपमा पछि बनाउने नै छौँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यसबारे तपाईँहरूमा को मनमा लागेका कुराहरू जस्ताको तस्तै कमेन्ट गर्नुहोला र अरू इङ्ग्लिसको र आइक्यूको प्रश्नपत्र हेर्नका लागि हाम्रो पिडिएफ च्यानल अथवा पिडिएफ लिङ्क तपाईँहरूलाई हामी हाम्रो टेलिग्राम च्यानलमा राखिदिनेछौँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ भन्दै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सक्छौँ। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।